स्टक ब्रोकर्स एसोसिएसन र अर्थमन्त्रीबीच भएको महत्वपूर्ण भेटपछि नेपालको पूँजी बजारलाई लिएर ठूलो संकेतहरू आएका छन्। लगानीकर्ताको सुरक्षा, बजार सुधार र आगामी ऐतिहासिक बजेटको चर्चा अहिले निकै चुलिएको छ। अब विस्तारमा बुझौं। आजको महत्वपूर्ण अपडेट अनुसार स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालको कार्य समिति तथा पूर्व अध्यक्षहरूको टोलीले अर्थ मन्त्रालयमा अर्थमन्त्रीसँग भेटघाट गर्दै नेपालको पूँजी बजार सम्बन्धी विभिन्न महत्वपूर्ण सुझावहरू प्रस्तुत गरेको छ। यो भेटघाटले अहिलेको शेयर बजारको अवस्थालाई लिएर सरकार वा बजारका सरोकारवाला बीचको संवादलाई थप स्पष्ट बनाएको छ। भेटघाटका क्रममा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थागत लगानीकर्ताहरूलाई शेयर बजारमा सहज अझ सहज बनाउने साथै साना लगानीकर्ताहरूको सुरक्षालाई प्राथमिकतामा राख्ने विषयलाई जोड दिएका छन्। उनले पूँजी बजार पारदर्शी क्षेत्र भएकाले अनावश्यक हल्ला र अफवाहका पछि नलाग्न सबै लगानीकर्ताहरूलाई आग्रह गरेका छन् र जसले बजारमा अनावश्यक डर र अस्थिरता नफैलियोस् भन्ने संकेत गरेको छ। अर्थमन्त्री वाग्लेले निजी क्षेत्रको भूमिका विशेष गरी रोजगारी सिर्जनामा अत्यन्त महत्वपूर्ण रहेको उल्लेख गर्दै सरकारको निजी क्षेत्रलाई निरुत्साहित गर्ने कुनै पनि मनसाय नरहेको स्पष्ट पारेका छन्। उनले वर्तमान सरकार 2048 सालपछिकै सबैभन्दा उदार रहेको दावी गर्दै निजी क्षेत्रलाई अझ विस्तार गर्ने नीति लिएको बताएका छन्, जसले दीर्घकालीन रूपमा अर्थतन्त्र र पूँजी बजारलाई सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। त्यसैगरी पूँजी बजारमा सम्भावित चलखेल तथा अनियमितताको नियन्त्रण गर्न नियामक निकायहरूलाई थप सुदृढ बनाइने र धितोपत्र बोर्डलाई अझ प्रभावकारी र चुस्त बनाइने विषयमा पनि उनले विशेष जोड दिएका छन्, जसले गर्दा बजारलाई थप व्यवस्थित र विश्वासयोग्य बनाउने संकेत गरिएको छ। अर्थमन्त्रीले पूँजी बजार सरकारको प्राथमिकतामा रहेको स्पष्ट पार्दै यसलाई भविष्यमा अनुकरणीय र व्यवस्थित क्षेत्रका रूपमा विकास गर्ने लक्ष्य रहेको बताएका छन्। साथै नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना आवश्यक रहेको उल्लेख गर्दै बजारको संरचनात्मक सुधारतर्फ सरकार अघि बढ्ने संकेत दिएका छन्। त्यसैगरी सम्पत्ति शुद्धिकरणको नाममा बजारमा अनावश्यक कडाई नहुने स्पष्ट पार्दै उनले शेयर बजारका सबै कारोबार पारदर्शी हुने र कर प्रणाली पनि स्पष्ट हुने भएकाले लगानीकर्ताहरूले डराउनु पर्ने अवस्था नरहेको बताएका छन्। यसका साथै बजार बिथोल्ने उद्देश्यले लक्षित रूपमा कुनै पनि प्रकारको धरपकड नगर्ने सरकारको स्पष्ट धारणा रहेको उनले बताएका छन्। भेटघाटका क्रममा सहभागी ब्रोकर्सहरूले साना लगानीकर्ताहरूको मनोबल खस्किएको उल्लेख गर्दै अर्थमन्त्री नेप्से र धितोपत्र बोर्डबीच संयुक्त पत्रकार सम्मेलन आवश्यक रहेको सुझाव दिएका थिए र यस सुझावलाई मध्यनजर गर्दै अर्थमन्त्री वाग्लेले बजारमा विश्वासको वातावरण निर्माण गर्ने जिम्मेवारी सरकारको पनि भएको स्वीकार गर्दै आवश्यक कदम चाल्ने आश्वासन दिएका छन्। यसका साथसाथै ब्रोकर्सहरूको तर्फबाट कानून उल्लङ्घन गर्नेहरूलाई कडा कारवाही भन्दा आर्थिक जरिवाना मार्फत सुधारतर्फ लैजानुपर्ने सुझाव पनि प्रस्तुत गरिएको थियो, जसले गर्दा बजारमा सकारात्मक अनुशासन कायम गर्न सहयोग पुर्याउने विश्वास गरिएको छ। र अन्त्यमा अर्थमन्त्री वाग्लेले शेयर बजार सुधारप्रति सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको स्पष्ट पार्दै हाल नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउन सुशासन सुदृढ गर्ने कार्यलाई प्राथमिकतामा राखिएको बताएका छन्। उनले बजारमा फैलिएका हल्ला र अफवाहको पछि नलाग्न आग्रह गर्दै दोषीलाई कारवाही हुने तर प्रतिशोधको राजनीति नहुने स्पष्ट पारेका छन्। साथै उनले आगामी बजेट 2048 साल यताकै सबैभन्दा रूपान्तरणकारी र ऐतिहासिक हुने दावी गर्दै नेपालको अर्थतन्त्रका लागि अब सकारात्मक र स्वर्णिम समय सुरु हुन लागेको संकेत दिएका छन्।